सबै कुरा अहिले हुनुपर्ने होइन। हिजो त्यत्रो विकृति गर्दा कोही चुइक्क नबोल्ने होइन, त्यही दमन सहेर बस्ने। अहिले आएको सरकारले अब कामको लागि यस्तो तीव्र गतिमा उहाँहरूले 24 घन्टा खट्दाखेरि तपाईँहरूलाई अहिले तातै चाहिने क्या। तर त्यो तातै चाहिने भन्ने मान्छे चाहिँ त्यो प्रतिपक्षको पनि एकदम झोले मान्छेहरू मात्रै हो। हिजोको त्यो पार्टीको भ्रष्टाचार गर्न नपाउने जति जो दाना पानी बन्द भयो त्यही मान्छेहरू उफ्रेर आएको छ अहिले सडकमा उफ्रिने, यताउता उफ्रिने मान्छे त्यही मान्छे हो। एउटा बुझेको मान्छेले त त्यस्तो कुरा कहिले पनि गर्न सक्दैन, किनभने त्यत्रो वर्ष 35-36 वर्ष चाहिँ तिनीहरू त्यही कुरा सहेर बसेको छ, त्यत्रो दमन गरेको छ, खाएको छ। एउटा चुइक्क सडकमा यिनीहरूले कहिले पनि शब्द निकाल्न आएन क्या, लुटेर बस्दाखेरि केही गर्नु नआउने। अनि अहिलेको सरकारले चाहिँ ए बोलेन रे, यो गरेन रे, त्यो गरेन रे होइन, उनीहरूलाई बोलिदिनु पर्ने रे। यिनीहरूलाई 5-7 घन्टा बोलिदिनु पर्ने हो क्या, त्यो माइक समात्ने अनि दिनको 7 घन्टा बोलिदिनु पर्ने। टाइम आएपछि सबै हुन्छ यार। अहिले 100 डेज कटेको छैन, कमसेकम 100 डेज त कुर्नु पर्ने। 100 दिन हुन्छ नि, हनीमुन पिरियड भन्छ क्या राजनीतिक भाषामा, त्यो त कुर्नु सक्नु पर्यो नि। 100 दिनपछि उहाँहरूको प्लान होला होइन, अझै 100 दिन पनि होइन, उहाँले त अब 2-4 दिनपछि फेरि बोल्नुहुन्छ होला। अनि यहाँहरूलाई चाहिँ बाख्राको पुच्छर काटे जस्तो बुरुक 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 भुइँमा र भाँडामा भएर बसिरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यही भएर कति कुरा सुन्ने कति कुरा नसुन्ने है, यो कुरा चाहिँ सुन्नै पर्ने पनि छैन। प्रतिपक्षको कुरा पनि प्रतिपक्ष जस्तो गरेर बस्नु पर्यो नि। समयले देखाउने कुरा हो, समय आउँछ र सबै कुरा समयले गराउने कुरा हो। काम गर्नुपर्छ, काम गर्ने सरकार अहिले गएको छ। यो तातै खाउँ जलै मरौँ भनेर कोही पनि लाग्नु पर्दैन र उहाँहरूको कुरा सबै सुन्नै पर्छ भन्ने पनि छैन। काम गर्ने भन्दा खुट्टा तान्ने मान्छेलाई खुट्टा दिने हो, एक लात हान्ने हो, पर्खाइदिने हो। हामीलाई बोल्ने मन्त्री होइन, बोल्ने मन्त्री देखेर वाकदिक भइसकेको छ क्या, सबैको भाषण सुनिसकेका छौँ। भाषणले देश बन्दैन क्या, काम गरेपछि मात्रै देश बन्छ भन्ने कुरा चाहिँ राख्नु पर्यो नि। हाम्रो प्रधानमन्त्री उसै पनि इन्जिनियर हो, विज्ञ, क्षमतावान, दक्षवान प्रधानमन्त्री हामीले पाएको छ। यसमा चाहिँ हामीले गर्व गर्नु पर्यो नि यार। बोल्ने टाइम आएपछि बोल्छ नि, बोल्ने टाइम आएपछि बोलिहाल्छ भने तपाईँहरूले किन अहिले हतार के? कस्तो स्वर सुन्नु मन लागेको? बेस गर्न स्वरै सुन्नु मन लाग्यो भए पहिला पहिला इन्टरभ्यू दिइराख्नु भएको छ त हाम्रो प्रधानमन्त्रीज्यूले, त्यो इन्टरभ्यूहरू हेर्नु न, स्वर हेर्नु, त्यहाँ यसो फुर्सदको टाइममा चाहिँ त्यहाँ हिँड्नु, सुन्नु न। जान्दैन, तिम्रो उसले जान्छ होला नि लुटेराहरू। अब हटाउनु पर्छ। अब हटाउनु पर्छ, फटाफट हटाउनु पर्छ, निलम्बनै गर्नुपर्छ। यो एकदमै धेरै बुरुक बुरुक अराजक नै भयो। पाखुरा उनीहरूसँग मात्रै छैन है साथीहरू, पाखुरा सबैसँग छ, सर्ट खोल्नु सबैलाई आउँछ। यस्तो हात्ती के अरे नाङ्लो तर्स ठोकेर हात्ती तर्साउने काम गर्नु हुँदैन यहाँ कोही पनि। रिस सबैलाई उठ्छ नि, म उनीहरूलाई मात्रै रिस उठ्छ, हामीलाई चाहिँ रिस उठ्दैन। हामी त झन् दुई तिहाईको सरकार आइसक्यो त अहिले भुइँमा र भाँडामा भएर हिँड्नुपर्ने होइन, हामी त कोहीसँग बोल्दै नबोलिकन हिँड्नुपर्ने हो। खै त हामी त काममा पो हिँडिरहेका छौँ त अहिले त, हामी त युद्ध स्तरमा काममा लागिरहेछौँ क्या। अनि त्यो कुरा चाहिँ कसैले बुझ्नु पर्दैन? बुरुक बुरुक उफ्रेर हुन्छ, उफ्रेर हुन्छ भने खै त अहिलेसम्म चाहिँ धराने जनताले खै अहिलेसम्म चाहिँ के के मुद्दा लगेर गएको छ र? उहाँले जिल्लाको, उहाँको जिल्ला, उहाँको जुन क्षेत्रबाट जितेको छ त्यो क्षेत्रको मुद्दाहरू चाहिँ लानु पर्दैन त्यहाँ? प्रधानमन्त्री चाहियो रे यार, प्रधानमन्त्री चाहिनेलाई त ल्याउ न। दुई तिहाईको सरकार हामीले जस्तो 182-83 सिट है, 182-83 सिट ल्याऊ अनि प्रधानमन्त्री हुन्छ। सबैलाई चाहिएको छ प्रधानमन्त्री यहाँ। तिम्रो दादाहरूले, तिम्रो काकाहरूले काम के के गर्यो अहिलेसम्म? सबको दाना पानी बन्द भएर बुक्रुक बुरुक बुरुक। अब एमाले र काङ्ग्रेसलाई त अहिले म भन्नै चाहँदैन, उहाँहरू त एकदम मजाले बसिराखेको छ, उहाँहरूलाई पनि शुद्धि आइसकेको रहेछ अहिले त। एमाले काङ्ग्रेसलाई पनि बुद्धि आइसकेको रहेछ अहिले त। साँच्चीकै हो, हामीले एकदमै खतम बनायौँ 35 वर्षसम्म। अब एकचोटि हेरौँ न त नयाँले के गर्दो रहेछ, एकचोटि उहाँहरूको काम हेरौँ न भनेर उहाँहरू त कुरेर बस्नु भएको छ अहिले। खै उहाँहरूले त त्यस्तो विधिको चाहिँ त्यहाँ अराजक कुराहरू त निकालेको देख्दिनँ म। यो नयाँ भनाउँदो जो 3 सिट 7 सिट ल्याउने पो बुरुक बुरुक उठेर बस्छ। जनताको मत ल्याएर आउनु पर्यो, त्यसपछि सबै कुरा सुनिन्छ साथीहरू, तपाईँहरूको कुरा सुनिन्छ है, बहुमतको कदर गरिन्छ, सुन्ने कुरा पनि गर्नु पर्यो नि। तिम्रो बाहरू हुकुमवासीहरूलाई लगेर राखेको छ, ओरिजिनल सुकुम्बासीले त राज्यले आजबाट 15,000 तलब पनि दिने भनेर भनिसकेको छ। ल हेर, यहाँ सरकारले 15,000 तलब पनि दिने भइसकेको छ, होइन? समय आएपछि बोल्नुहुन्छ नि प्रधानमन्त्रीज्यूले, अझै 100 दिन पुग्नै बाँकी छ। दाजु, तपाईँ टाउको नदुखाउनु, मोबाइल बेच्ने काम गर्नु रे। तेरीमा डाम्ना, तिमीहरूलाई लुटेर खानलाई तिमीहरूलाई म छोड्छु? मोबाइल पनि बेच्छु, तिमीहरू जस्तो लुटेरलाई तह पनि लाउँछु मैले। मोबाइल पनि बेच्छु, तिमीहरू जस्तो लुटेरलाई तह पनि लाउँछु म। बिना काम गरेर, बिना पसिना चुहाएर राज्यको पैसा कति लुट्या थियो, होइन? अब तिमीहरूको लागि एक एक ट्याब्लेट खुवाउने हो। त्यत्रो टाउको दुखाइरहनु पर्ने जरुरी छैन साथी है। हामीलाई त केही टेन्सन छैन, केही टेन्सन छैन। तिमीहरू जस्तो यहाँ कराएर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। काग कराउँदैछ, पिना सुक्दै गर्छ भाइ, केही टेन्सन छैन। तिमीहरू जस्तो 5 सिट 7 सिटको मान्छेले आएर राजीनामा दे, प्रधानमन्त्रीको राजीनामा दे, ल्याउ न 52 लाख जनता राजीनामा ल्याऊ भन्नलाई। 52 लाख जनताको मत जितेर आएको मान्छे राजीनामा दिन्छ तिमीहरू जस्तो बगुमफुसीले भन्दैमा? तिमीहरूले यो देश कसरी सिद्ध्याएको छ भाइ? तिमीहरूको देश हो यो? हामी जतिको मान्छे आएको भए तिमीहरू जस्तो मान्छेलाई आज तल आउन सकिँदैन थियो, बुझ्यौ नि? हामी त बिजनेस पनि गर्ने, देश पनि बनाउने हो। तिमीहरू जस्तो राज्यको ढुकुटी खाने होइन। तिमीहरूले त हिजोबाट तिमीहरूले त यो देशलाई, व्यवसायलाई, के अरे, राजनीतिलाई पेसा बनाएर खाएको तिमीहरूले, होइन? पेसा बनाएर खाएको, राजनीतिलाई पेसा बनाएर लुटेको थियो नि। अब हेरौँ त, अब कसले कसले राजनीतिलाई पेसा बनाउँदो रहेछ। यो शक्तिशाली सरकार आइसकेको छ। अब कसैको बाउको केही पनि लाग्दैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भाइ। हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। त्यसको केही अस्तित्व छैन। अब त्यस्तो कुराको केही पनि अस्तित्व छैन, सुन्नेवाला छैन। सत्यमा तथ्यमा डिबेट ल्यायो, सत्यमा तथ्यमा प्रतिपक्षमा बसेर भूमिका निभाउनु, सत्यमा तथ्यमा गरेको कामलाई गर्यो भन्नु, यो यो गर्यो, स्वागत योग्य काम गर्यो, अब यो यो काम गर्नुपर्छ भनेर भनौँ न त ल। कुरा बुझ्यो नि? त्यही भएर अब यही देशै बनाउने हो, राम्रो समृद्ध देश बन्दाखेरि त भइहाल्यो नि यार। सबैजना बस्ने होइन, यही देशमा बन्ने होइन? कसको लागि गरे हो यो? लाज हुँदैन अलिकति विरोध गरेर हिँड्नु? लाज हुँदैन अलिकति विरोध गरेर हिँड्नु? लाज हुँदैन भनेको के? यही देश बनाउँदाखेरि बस्ने को अमेरिका आएर बस्ने हो, यहाँ इन्डियन आएर बस्ने हो कि चाइनिज आएर बस्ने हो? हामी नै नेपाली आएर बस्ने होइन? हामी नेपालीले बस्ने होइन? घर राम्रो बन्दाखेरि त्यो घरमा तिमीहरू नै बस्ने होइन भने अनि किन रोइला? यो रोइला गरेको काम चाहिँ उही भ्रष्टाचार गर्नु पाएन भनेर होइन? दाना पानी बन्द भयो भनेर रोइला गरे होला, होइन? सब कुरा थाहा छ, सब कुरा थाहा छ हामीलाई, सब कुरा थाहा छ। तिमीहरूको कुनै ऊ नै छैन, अस्तित्व नै छैन, तुक नै छैन क्या, कुनै तुकै छैन भने तिमीहरूको तुकै होइन। तिमीहरू जस्तो कमाएर, हामी त कमाएर चाहिँ देश चलाउन आएको, हाम्रो मेहनत पसिना सबै लगाएर हामीले कमाएर हामी देश बनाउन आएको कुरा बुझ्यो नि। तिमीहरू चाहिँ चप्पल, हात्ती छाप चप्पलमा देश लुट्न आएको मान्छे होइन हामी। तिमीहरू कमाउन आएको, तिमीहरू पहिला कमाउन आएको, कमाउन आएको क्या। अब त्यो कमाउन आउने अब त्यो सिस्टम छैन। अब अर्को 5 वर्षपछि यहाँ उठ्ने मान्छे पनि खोज्नुपर्छ, किनभने खान पाइँदैन। यहाँ त खान पाइन्छ भनेर ए करोडौँ खर्च गरेर चाहिँ चुनाव जितेर आउने मान्छेहरू पनि छ नि। अब त्यो करोड पैसा सक्यो भाइ, कहीँबाट 2 रुपियाँ खान पाउँदैन। अब खान पाउँछ भने त्यो चाहिँ सबै कुराको डिटेल्स ल्याउनु, त्यसलाई तुरुन्तै कारवाही हुनुपर्छ। अब वडा अध्यक्ष बनेर कमाउने, पालिका अध्यक्ष बनेर कमाउने, कमाउनुको लागि बन्ने, त्यसको दिन सब गयो, सक्यो, अब छैन। अब त्यो दिन सिद्धियो। सपनामा परापूर्वकालमा यस्तो भएको थियो रे भन्ने मात्रै सोच्ने हो। सबको दाना पानी बन्द भएको छ यार। आमामामामा, अहिले त रोइलो यार, कमाउने ठाउँ कहीँ पनि छैन यार। देश लुट्न पाउँ सजिलो भएको थियो। अहिले लिएर आउनुहोस् त, एउटा तथ्य र प्रमाण ल्याउनुहोस् त, म जुरुक्कै उठाउँछु, चाहे जोसुकै होस्। भ्रष्टाचार गरेको एउटा तथ्य र प्रमाण कतैबाट लिएर आउनुहोस् त, जुरुक्कै म उठाउँछु त्यसलाई। ल, त्यो सरकार आएको छ क्या अहिले।
जम्मैको दाना पानी बन्द भइसकेपछि बिचरा त्यत्रो करोडौँ लाएर चुनाव खर्च भएको छ। अब कसरी उठाउने भन्नेतिर चिन्ता छ उहाँहरूलाई, होइन? अब हेरौँ न, हामी पनि खोज्दैछौँ कस कसले त्यस्तो खालको चाहिँ भ्रष्टाचार गरेको छ कि छैन। अब के हुँदैछ, एक के हुन्छ अब छानबिन। अहिले श्रम सम्बन्धी एकदमै नजिक छु म। श्रम मन्त्रीज्यूमा पनि हिजो लास्ट टाइम पनि मैले हिजो बेलुका 1 घन्टा जति उहाँसँग मिटिङ बसेर आएको। हिजो बेलुका पनि रिसेन्टली कति 5-6 बजीतिरको कुरा होला, म 5 बजी 4 5:30 बजीतिरको कुरा। अनि मैले त्यहाँ विविध कुराहरू त राखी नै राखेको छु। यो कुरामा कसरी हुन्छ तपाईँहरूलाई सहज बनाउने र अब हाम्रो यो विकृतिहरू अझ चिर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरूमा हिजो त्यहाँ पनि मैले कुरा गरेँ। अर्को कुरा चाहिँ दिपकजी लगायत अरू धेरै साथीहरूले अस्ति चाहिँ साँच्चीकै अब यस्तो हुन्छ क्या, अब हुन्छ हुन्छ गर्छु गर्छु भइहाल्छ नि भन्ने टाइपले हामी जानु हुँदैन कि हामीले चाहिँ एक्सन ओरिएन्टेड भएर अब हुनैपर्छ गर्नैपर्छ भन्ने टाइपले हामी जानुपर्छ। अब पहिलाको सरकारले जस्तो अँ हुन्छ यहाँ हुँ भनेर हामी गयौँ भने चाहिँ त्यो कुरा पूर्ण हुँदैन। अनि अस्ति साथीहरूको निकै कम्प्लेन पनि आएको थियो, त्यहाँको चाहिँ एम्बेसीले एकदम फोन सोन उठाउने कामहरू गर्दैन, उनले एकदमै केयरलेस गरिराखेको छ, भत्ता मात्र पकाएर बसिराखेको छ, त्यो काहीँ केही पनि सुनाइ हुँदैन भन्ने कुरा पनि मैले त्यहाँ अस्ति जाहेर गरिदिइसकेको छु। त्यो कुरा पनि मैले भनिदिइसकेको छु त्यहाँ। र तपाईँहरूले चाहिँ तुरुन्त एम्बेसीलाई फोन गरेर एकदम एक्सन लिनु पर्यो। र त्यहाँ साँच्चीकै धेरै पीडाहरू त्यहाँ चाहिँ नेपालीहरूमा छ र त्यो पीडाहरू सुन्नको लागि, समस्याको सल्भ गर्नको लागि त उहाँहरू त्यहाँ बसिरहनु भएको छ भने उहाँहरूको काम के त? त्यो हुँदैन, फायर हान्नुपर्छ, त्यो मान्छेहरूले नेपाल तान्नुपर्छ, काम गर्ने खालको चाहिँ एम्बेसडर लगाएर त्यहाँ राख्नुपर्छ भन्ने कुरा मैले त्यो पनि राखिदिइसकेको छु है। किनभने हुनैपर्छ, अब यो जनताको काम गर्न गएको छ, जनताको सरकार हो। अहिले त्यहाँ कुनै सोर्स फोर्स लगाएर गएको मान्छे कोही पनि छैन। हेर्नुहोस् होइन, तपाईँहरू हामीलाई नै सहज हुन्छ र अब केही हुन्छ भनेर पो गएको छ। अब फेरि पनि गएर त्यस्तै खालको त्यहाँ हुने हो भने त्यो केही काम छैन, तिनीहरूलाई फायर नै हान्नुपर्छ भन्ने मेरो पनि भनाइ हो। अहिले वास्तवमा यही काममा म लागिरहेको छु। अझ सत्य तथ्य कुराहरू धेरै हामीले ल्याउनु पर्ने हुन्छ र एउटा टिम पनि हामीले तयार गर्दैछौँ श्रमबाट अहिले चाहिँ लगभग। अब त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीको कार्यालयबाट स्वीकृति भएर आउनुपर्ने हुन्छ होइन, र हामी पनि एउटा वैधानिक हिसाबले अगाडि बढ्नुपर्छ। भनेको अर्थ के हो भने हामी जहाँ टेक्यो त्यहाँ टेकिसकेपछि केही न केही काम हुनु पर्यो, त्यो पीडाहरूबाट टाढा हुनु पर्यो भन्ने मेरो पनि भनाइ हो। अब यो कुरामा चाहिँ दिनेशसँग भोलि एकचोटि म कुरा गर्छु है। कुरा गरिसकेपछि अब दिनेशले लगभग कुराहरू सबै त्यहाँ, अब दिनेश चाहिँ बाहिरै बसे पनि टोटल्ली नेपालकै अभियान लिएर अगाडि बढेको छ। मलाई थाहा छ, मैले जति पनि लाइभ चलाएँ, उसले जति पनि लाइभ चलाएँ, तपाईँकै हक हितको लागि लाइभ चलाएको हो, सुशासनको लाइभ चलाएको हो। साँच्चीकै यो देश परिवर्तन हुनुको निमित्त दिनेशको पनि ठुलो हात छ, मेरो ठुलो हात छ, तपाईँहरूको ठुलो हात छ। त्यस कारणले विकृति चिर्नको लागि अब त्यो विकृतिलाई सर्लक्कै त्यही पालेर राखेर हुँदैन। हेर्नुहोस्, साँच्चीकै भन्ने नै हो भने तपाईँहरूको कुरा ठ्याक्कै सुन्ने मान्छे पनि त्यहाँ छैन क्या, एकदम पीडादायी छ है। हिजो एउटा भाइले पनि मलाई कहाँ के भन्ने ठाउँबाट फोन गरेको थियो बिचरा, दाइ मैले 5 मिनटको लागि तपाईँको नम्बर, मैले मेरो पसलबाट नम्बर लिएछ, दाइ 5 मिनट म तपाईँसँग कुरा गर्न चाहन्छु, म यति बिजोग अवस्थामा छु र यहाँ नेपाली मान्छेहरू छँदा पनि छैन र भोलि मैले तपाईँसँग कुरा गरेको थाहा पायो के भरि भयो भने मलाई कम्पनीले मलाई अनेक अभियोगमा चाहिँ केस पनि चलाउने धम्कीहरू दिएको छ, त्यही भएर मलाई उद्धार गरिदिनुहोस् दाइ, म आफ्नै देश फर्किन चाहन्छु। यस्तो पीडादायक हिसाबले चाहिँ उनीहरू बसेको छ। यो किनभने यो अघि एउटालाई मैले तल झारिदिइसक्यो होइन, अब उहाँहरू दारू खाएर आउनु भएको छ कि माथि के हो, टुङ्गोको कुरो पनि गर्दैन। अनि त्यसपछि आफ्नो खुसीले चाहिँ नेपाल छोडेर जान्छ। अनि यो सानोतिनो कुरा ल्याएर चाहिँ हामीले सरकारमा चाहिँ के चिज गर्नु हुँदैन भन्ने टाइपको कुरा गरेर यो मान्छेले के त्यो तुकको कुरा पनि गरेन क्या उसले। भनेको अर्थ के हो भने मजबुरी परेर नेपालमा व्यवसाय नभएर, नेपालमा रोजगारी नभएर बाध्य भएर कसैले के बेचेर कसैले के बेचेर बिचरा ऋण काटेर विदेशमा केही हुन्छ कि आफ्नो परिवार सहज हुन्छ कि भनेर उहाँहरू जानुभएको हो। तर त्यहाँ गएर पनि आफ्नो देश छोडेर जाँदाको पीडा फरक छ। तर त्यो पीडामा अघि दिनेशले भनेको कुरा त हामीलाई दुई अलिकति पनि त्यो टर्चर भयो भने चाहिँ हामी खप्न सक्दैनौँ भनेपछि बिचरा 12 घन्टा काम गर्छ अनि 5-6 घन्टा मजाले सुत्न पाइँदैन, उडु सुपियाले टोक्ने, त्यसपछि चाहिँ खाना पकाउनुको लागि टाइम नहुने, त्यसमाथि पनि त्यस्तो खालको अवस्थामा चाहिँ उहाँहरू त्यहाँ बसेको छ भनेपछि होइन। अब मलाई पनि के लागेको छ भने म एक दिन चाहिँ एक हप्ता जतिको टुर मिलाएर अलिकति यताको व्यवहारहरू सबै मिलाएर एकचोटि खाडी मुलुक चाहिँ म एकदमै घुम्ने मेरो पनि इच्छा छ। त्यो दाजुभाइहरूको पीडाहरू कस्तो रहेछ यथार्थ चित्रण गरेर ल्याएर यहाँ देखाइदिनु मलाई मन छ। रेमिटेन्स कसरी आएको रहेछ, कति मरेर आएको रहेछ, यसै रेमिटेन्समा खेल्ने सरकारहरू कस्तो थियो र अब फेरि पनि त्यस्तै भयो भने तपाईँहरू कोही पनि अब जिउँदो छोड्दैन। यहाँ चाहिँ साँच्चीकै यो अति पराकाष्ठ नै भइसक्यो भन्ने मलाई पनि लाग्छ। म त्यो एउटा अभियान पनि म सुरु गरौँ भन्ने मलाई लागेको छ, किनभने म्याक्सिमम् तपाईँहरूसँग म जोडेको भएको कारणले गर्दाखेरि यथार्थ कुरा चाहिँ के हो भनेर फिल्डमा नगइकन म ठ्याक्कै बुझ्न पनि सक्दिनँ। त्यसै कारणले म एउटा प्लान पनि गरिराखेको छु। अझ मान्छे मरेपछिको औषधि काम पनि लाग्दैन भने जस्तै अहिले हुँदै त्यहाँ त्यत्रो पीडामा छँदै गर्दाखेरि पनि त्यसलाई कसरी चाहिँ अलिकति सहज गर्न सकिन्छ त, होइन? यो सहज गर्नको लागि नेपाल सरकारबाट कस्तो खालको पहल गर्दाखेरि चाहिँ अलिक ठिक हुन्छ त्यहाँको दाजुभाइहरूलाई भन्ने कुरा चाहिँ भोलि रिसेन्टली दिनेशलाई पनि लगेर म चाहिँ मन्त्रीज्यूसँग एकचोटि भेटाउँछु, होइन? र भाइको कुरा म लगभग सबै सुन्छु, त्यसपछि मन्त्री समक्ष म त्यो कुरा राखेर मन्त्रीज्यू पनि त अहिले सबै नयाँ हुनुहुन्छ कि उहाँलाई सबै कुरा थाहा नहुन सक्छ, हामीले थाहा दिनुपर्छ, धेरै कुराहरू हामीले थाहा दिनुपर्छ, सबै कुराको राम्रो राम्रो कुरा मन्त्रीज्यूसँग सेयर गरेर यो यो प्रक्रियाबाट चाहिँ गयो भने उहाँहरूलाई एकदम बढी सहज पनि हुन्छ मन्त्रीज्यू। त्यही भएर हामीले यो चाहिँ पहल गरौँ न भनेर हामीले राख्यौँ भने पो त थाहा हुन्छ त। अब त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो अब यहाँ हामीले राम्रो मात्रै मान्छे देख्दाखेरि त्यो पीडामा बसेको नेपालीहरूको दुःख चाहिँ कहाँ देखिएको छ त? हामीले त्यो दुःख त लगेर फिल गराइदिनु पर्यो। यदि त्यो भिडियो क्लिप्सहरू छ भने कमसेकम तपाईँले त्यो भाइले दिनेशले त्यहाँबाट भिडियो क्लिप्सहरू पनि ल्याएर आयो भने अझ बेटर हुन्छ कि त्यो यथार्थ चित्रण गर्न सजिलो हुन्छ मन्त्रीज्यूलाई, होइन? त्यस कारणले यो कुरालाई लगेर एउटा सानो मैले मिटिङ पनि राख्नु पर्यो। स्पष्ट भन्नुपर्दाखेरि चाहिँ मिटिङ राख्नै पर्छ, किनभने यो जति अब जानेलाई अलि सहज होला, अब जानेलाई धेरै सहज छ, किनभने अस्ति हामीले जुन खालको मेन पावरमा चाहिँ अस्ति अनुगमन गऱ्यौँ, श्रम मन्त्रालयको तर्फबाट श्रम मन्त्रीज्यूको मुख्य स्वकीय सचिव अनि त्यसपछि म, हामी दुईजना र यतापट्टि सिबिआईको तर्फबाट पिलर 8, त्यसपछि तपाईँको वैदेशिक रोजगारको तर्फबाट उहाँहरूको कर्मचारी गरी 10-12 जना टोलीले त्यो अनुगमन पनि गरे हो। त्यहाँ विकृतिहरू हामीले धेरै कुराहरू देखिसकेपछि त्यो चिज चाहिँ मिडियामा स्पष्ट रूपमा आइसकेको छ। भनेको अर्थ अब उहाँहरू एकदमै सजग हुनुपर्ने अवस्था आइसकेको छ। फ्री भिसा फ्री टिकट भनेर भनेको छ र त्यसमा 4 लाखदेखि 5 लाख असुलिएको छ। त्यो असुलिएको पैसाले पनि ठिकै छ, त्यहाँ गएर लाखौँ पैसा कमाउने भए त एउटा कुरा भनेर भन्नु, तर त्यहाँ गएर पनि त्यो 5 लाख रुपियाँ तिरेर जाने मान्छेले पनि सही काम पाएको छैन। त्यहाँ एकदम त्यो मान्छे पीडामा बसिरहेको छ। फेरि 4 लाख 5 लाख तिरेर गएको मान्छे त्यही उडुस उपियाँले खानुपर्ने गरी त्यत्रो बिजोग गर्ने गरेपछि त्योभन्दा बढी अत्याचार र अन्याय के हुनसक्छ? यो कुरा पनि स्पष्ट रूपमा त्यहाँ अब राख्नुपर्छ हामीले। र अब यहाँको पहलबाट केसम्म हुनसक्छ, उनीहरूलाई के गर्न सकिन्छ त भनेको अर्थ चाहिँ के हो भने नेपाली जति सबै भेडा बाख्रै हो, नेपालीलाई जसरी राख्दा पनि हुन्छ भनेर त्यहाँको मान्छेले सोचेर यिनलाई यसै गरी राख्दा भने मानवताको हिसाब पनि नदेखाउने है, दानवताको हिसाब देखाएर त्यसरी राखिएको छ भने चाहिँ जो जो जुन जुन मेन पावरबाट जानुभएको छ त्यो मेन पावरसँग चाहिँ कमसेकम समन्वय गरेर उहाँहरूलाई अब त्यो अवस्थामा को को छ, कुन कुन कम्पनीमा कुन कुन होस्टेलमा चाहिँ त्यो अवस्थाले राखिएको छ, तुरुन्त त्यहाँ अनुगमन गर्नु लगाएर, होइन भने त्यस्तो रहेछ भने तुरुन्त उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर मेन पावरसँग सबभन्दा पहिला एक्सन लिनुपर्ने हुन्छ। अहिले चाहिँ यो कुरा चाहिँ सबैभन्दा पहिला श्रम मन्त्रीज्यूसँग आधी घन्टा एक घन्टाको टाइम लिएर, यो एकदम महत्त्वपूर्ण विषय हो। हामी मन्त्रीज्यूहरूलाई धेरै टाइम वेस्ट गर्न चाहँदैनौँ क्या। हामी जान जाने पनि अहिले म चाहिँ मन्त्रीज्यूहरूलाई ए कुखुरा हरायो बाख्रा हरायो भने पनि अहिले मन्त्रीलाई भेट्न जाने चलन छ क्या, किनभने सजिलो छ नि त। हिजोको मन्त्री दुर्लभ थियो, कसैले भेट्नै नसक्ने, धेरै सोर्स फोर्स लगाएपछि मात्रै मन्त्री भेट्न सक्ने थियो। अहिले चाहिँ जेनजीको सरकार पनि भयो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा चाहिँ एकदम मन्त्रीज्यूहरूलाई भेट्न सजिलो छ भनेर जो पनि जाने अनि मन्त्रीलाई बिजी बनाएर राख्ने दिनभरि, तर काम केही पनि नहुने। भनेको अर्थ के हो भने हामीले अहिलेको मन्त्रीहरूलाई चाहिँ यस्तो तालले बिना इथिक्समा बिना तार्किक कुरामा पनि हामीले उहाँहरूलाई चाहिँ फ्रिज बनाएर राख्नु हुँदैन। त्यस कारणले अहिले दिनेश जस्तो जुन चाहिँ मलेसियाको हालत सबै कुरा बुझेर आइसकेपछि, यथार्थ कुरा भइसकेपछि दिनेश जस्तो मान्छेलाई मन्त्रीज्यूसँग एकचोटि भेटाएर त्यो कुरा हामीले त्यहाँ प्रश्न राखिदिनु पायो भने चाहिँ मन्त्रीज्यूले त्यो फिल गर्नुहुन्छ। फिल गरिसकेपछि त्यो श्रम मन्त्रालयमा भएका कर्मचारी जो डिजी साहबदेखि लिएर सबै हुन्छ, त्यहाँ उहाँले चाहिँ एउटा मेकानिजम बनाइदिनुहुन्छ कि ल यो तरिकाले चाहिँ हाम्रो नेपालीहरू लास्टै पीडामा बसिराखेको छ, यो हिजो एकदम मजबुरी थियो, उहाँहरूले भन्नु सक्नु भएन र एकदम आफ्नो पीडा आफूले लुकाएर बसेर मर्न बाध्यसम्म भएर बसिराख्नु भएको थियो। तर अब जनताको सरकार आइसकेको छ, अब यो कुरा चाहिँ सुनाइ हुनु पर्यो भनेर हामीले भनिदिनु पायो र मन्त्रीज्यूले त्यहाँ एउटा चाहिँ सिस्टम मात्रै बनाइदिनु पायो र त्यो सिस्टमले भोलि मेन पावरदेखि सबै कुरामा चाहिँ लागू भयो भने त्यहाँ भएका दाजुभाइहरूलाई त एक किसिमको सहज हुन्छ नि त। सहज त तुरुन्तै हुन्छ क्या, यो नचाहेर नगरेर हो। त्यसकारणले यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा भएको भएर भोलि 11:30, 12 बजेपछि दिनेशले एकचोटि मलाई भेट, भेटिसकेपछि तिम्रो कुरा म पहिला आधी घन्टा दाजुभाइ बसेर छलफल गरौँ, विषयवस्तुमा मलाई सर्लक्क जे छ त्यो स्पष्ट भनिदेऊ, त्यो विषयवस्तु लगेर चाहिँ त्यसपछि हामी श्रम मन्त्रालयमा जाउँ, त्यहाँको उपसचिव सचिवलाई भेटौँ, यो विस्तृत कुराहरू त्यहाँ राखौँ र त्यो रिलेटेड मेन पावरहरूले कहाँ कहाँबाट को कसले कसरी पठाएको हो र त्यहाँ भएका मान्छेसँग एकचोटि कन्ट्याक्ट पनि गरौँ, त्यो होस्टेलसँग पनि कन्ट्याक्ट गरौँ मिल्छ भने, या त्यहाँ कम्पनीसँग पनि कन्ट्याक्ट गरौँ, किन यसरी तपाईँले राखिएको छ, यो मानव अधिकार चाहिँ यो अधिकार नै हनन हुने गरी चाहिँ तपाईँले कसरी राख्नु भएको छ, यो स्पष्टीकरण तपाईँले दिनु पर्यो भनेर हामीले त्यहाँ प्रश्नहरू राखिदिएपछि पक्कै पनि निकै सहज हुन्छ भन्ने मलाई लागेको छ। के लाग्यो दिनेश भाइ तिमीलाई?
पक्कै पनि दाइ, यो कस्तो छ भने अघि एकजना सरले भन्नुभयो नि त, यो साँच्चै कुराहरू हो, यो नर्मल। तर यार जसलाई पीडा छ नि, करिब करिब 6 लाख हाराहारीमा चाहिँ मलेसियामा रोजगारीका लागि नेपाली छ। त्यो 6 लाख जनाको दाइ तपाईँ एकपटक नर्मली हिसाबमा तपाईँ मासिक तलब हानेर सरकारलाई तिरेको कर मात्रै सम्झिनुहोस् त, कति आउँछ होला मलेसियाबाट कर। सबैभन्दा बढी कर तिर्ने भनेकै यी खाडी मुलुकका नेपाली दाजुभाइहरू। बाँकी ठुला, अब भन्यो भने फेरि ठुला देशका साथीहरू रिसाउनु होला, ठुलो देशका साथीहरू त अधिकांश धेरै उतै सेटल भएको र केही हो रियलीमा यो सत्य कुरा हो, यसमा चाहिँ दुःख मान्नुपर्ने कुरै छैन। भने बढी जसो सबैभन्दा बढी आज राज्य यो देशलाई सञ्चालन गरेर यो हाम्रो नेपाल देशको चाहिँ अर्थतन्त्रलाई बढाउने भनेको खाडी मुलुकले नै हो। तर यो खाडी मुलुकले हो भन्दै गर्दाखेरि अघि भने जस्तै एकजना सरले, म उहाँलाई भन्न मन लागिराखेको थियो, जाँड खानु भएको छ भने कागती पानी हालेर अलिक पानी बढी पेल्नुहोस्, यदि गाँजा खानु भएको छ भने चिसो दही खाएर चाहिँ एकपल्ट तपाईँ सुत्नुहोस्, आराम गर्नुहोस् भन्नु खोजिरहेको थिएँ, त्यहाँ अलिकति बोल्न पाइएन। साथीहरू, के कसले जान्छ? रहरले जाने भइदिए रहरले जाने मान्छेहरू अमेरिका जान्थ्यो होला हौ, जाने भइदिए रहर कोरिया अन्त ठुला देश जान्थ्यो होला, तर त्यहाँ गएको बाध्यताले गएको। अब तपाईँ भन्नुहुन्छ रहरले गएको परिवार हो, समस्या भएर त्यहाँ गएको, त्यो बुझिदिनुपर्छ उहाँले। त्यसो कसै कहीँ पनि नभन्नु होला सर। खैर तपाईँ कहाँ हुनुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो मलाई थाहा भएन, तर तपाईँ जहाँ हुनुभए पनि त्यसपछि तपाईँले भनेको एउटा देशको मात्रै 6 लाख युवाप्रतिको अपमान हो त्यो। भनेपछि खाडी मुलुकमा करिब करिब 18देखि 22 लाख, के अरे 20देखि 22 लाखजना नेपाली दाजुभाइ छ। 20देखि 22 लाखजना मान्छेको तपाईँले अपमान गर्न पाइँदैन, यो कुरा स्पष्ट। अर्को कुरा, यो जसरी दाइले भने जस्तै यथार्थ सत्य कुरा दाइ, तपाईँले मैले हरेक 22वटा होस्टेलको, तपाईँ अरू कुरा छोडिदिनुहोस् न दाइ, तपाईँ बस्ने होस्टेल छ नि, होस्टेलको माथिल्लोपट्टिको त्यो केही छैन क्या, त्यो हाइजिन एन्ड सेनिटेसन भन्ने के पनि छैन क्या। त्यो सकियो, त्यो पशु हो कि मान्छे हो क्या, त्यस्तो बिहेभ क्या त्यहाँ। ए साथी हो, यो कम्तीमा यो जाल, यो अलिकति सफाइ रङ रोगन त गरेर लगाउनु कम्तीले कसले गरिदिने त्यहाँ हो बिचराहरूलाई त। उहाँलाई त भनिहालेँ नि मैले अघि, तपाईँको हरेक मान्छे आफ्नै समस्यामा छ दाइ, त्यहाँ ड्युटी गर्नै पर्यो, 12 घन्टा ड्युटी हुन्छ। हेर्नुहोस् तपाईँ इक्जाम्पल फेरि कस्तो छ भने दाइ, यथार्थ कुरो हो, तपाईँको 8 बजी ड्युटी छ भने तपाईँ पुग्नु पऱ्यो कति बजे? 7 बजे त पुग्नु, अरे 7:30मा त पुग्नु पऱ्यो। 7:30मा पुग्नका निमित्त आधा घन्टा पौने घन्टा बाटोको लगाइदिनुहोस्। तपाईँ कति बजे उठ्नु पऱ्यो? 5 बजे उठ्नु पऱ्यो। बिहान नास्ता पानी त लगेर जानु पऱ्यो, फेरि होटेल खाएर त पुग्दैन। हेर्नुहोस्, सिधा कुरो स्पष्ट हो। भनेपछि 5 बजे उठ्नुहोस् तपाईँ, अनि लगेर तपाईँ ड्युटीबाट आइसके पछाडि पनि 8 बजेभन्दा पहिला छोड्नु मिलेन। 8 बजे तपाईँ त्यहाँबाट हिँड्नुहोस्, आइसके पछाडि आधा घन्टा 9 बजे तपाईँ रुममा पुग्नु, कतिखेर लत्ता कपडा धुनु पऱ्यो, नुहाइ धुवाइ गर्नु पऱ्यो। तपाईँ 10 बजे खाना पकाउँदा कति बज्छ? कम्तीमा 12 बज्छ। बिहान 5 बजे उठ्छ। त्यो बिचरा त्यहाँको मान्छे, मैले भनेको छु नि दाइ, त्यहाँको मान्छे साँच्चीकै भन्ने हो भने बिचरालाई यति धेरै दुःख छ। यो दुःख एकपटक श्रम मन्त्री यदि कसम उहाँको आँखाबाट आँसु झर्छ होला यी कुरा सुन्यो भने क्या। त्यसरी चाहिँ उहाँले यदि काम साँच्चै गरिदिने हो भने, होइन श्रम मन्त्रालयले मैले कागजमा गरिरहेको छु, फलाना गरेँ, ढिस्कानो गरेँ भन्ने नै हो भने त हामीले भन्नु केही पनि छैन, यो कहिले समस्या समाधान हुँदैन। होइन भने यदि यो साँच्चीकै त्यहाँका दाजुभाइहरूको पीडा यदि उहाँले बुझ्नुहुन्छ भने दूतावासलाई चाहिँ क्लियर बनाउनै पर्छ, नत्र हुँदैन। दूतावासलाई भन्यो नि दाइ, त्यहाँको समस्याहरू उसले फोन गर्छ, धेरै युवा साथीहरूले हामीलाई फोन गर्नुहुन्थ्यो। अनि हामीले फोन गरेर, सर म फोन गरिदिन्छु, एकछिनमा फोन गरिदिन्छु, त्यो कम्पनीलाई भन्छ अरे। त्यस पछाडि उसले चाहिँ 20-30 रिङ्गेट अथवा त्यहाँको चाहिँ पैसा 150 रुपियाँ दियो भने, मेन पावरलाई दियो भने दुई चारवटा बियर खुवाइदियो, सक्यो। बिचरा त्यो मरेको मरे, उल्टा उल्टा के हुँदो रहेछ भने उसले भनिदिइहाल्यो, मानौँ कदम कदाची उसले भनिदिइहाल्यो ल भने, ल त्यहाँ चाहिँ फलानु मान्छेलाई तिमीले यस्तो यस्तो अन्याय गर्नुभएछ रे, त्यसलाई चाहिँ अलिकति उस गर्नु पऱ्यो भनेर भनिदिइहालेछ भने हुन्छ हुन्छ भनेर उसले अब त्यहाँको मेन जो हुन्छ, कम्पनीको बोस अथवा चाहिँ त्यहाँको मालिक, उसलाई भन्यो भने उल्टा दाइ त्यसलाई चाहिँ कति दिन सुताइदिने हो हेर्नुहोस्। यो पीडा भोगेर आएको चाहिँ दाइ मैले बिचराहरूको कतिको जना उसले भनिदियो रात दूतावासले, तर के गर्यो भने उल्टै उसलाई चाहिँ कारवाही भयो। के कारवाही भयो भने तैँले चाहिँ नेपाल एम्बेसीमा फोन गर्ने, कम्पनीको रिपोर्ट गर्ने भने एक महिना भोकै उसको तलब नदिकन कोठामा सुताइदिएको उदाहरण छन् दाइ। भनेपछि ती दाजुभाइहरू, ती त्यहाँका कामदार आज जो साँच्चीकैका पीडित दाजुभाइहरू छन्, उहाँहरू एम्बेसीमा रिपोर्ट गर्न पनि डराउँछन्। किनभने भोलि बिहान त उसले त भोकै राखिदिन्छ त, कम्पनीले काम दिन्न, अर्कालाई मान्छे लगाइदिन्छ भने यसरी मरिराखेका छन् कि बिचरा प्रत्येक पाइलामा काँडा भिजाए जसरी उहाँले जीवन बिताइराखेको छ। साँच्चीकै नर्कको जीवन भन्यो भने त्यो ठाउँमा रहेछ दाइ। त्यही भएर त्यहाँका 6 लाख यदि साँच्चीकै, म त यो एउटा ठाउँको मात्रै कुरा गरेँ, टोटल खाडीको त त्यही हो हालत, सबैको हालत त्यही हो। त्यसो भन्दा हामीले भन्छ जस्तो यो धर्मलाललाई पनि तपाईँ सोध्नु होला, एकपटक धर्मलाललाई म यो भन्न चाहन्छु कि धर्मराजजी तपाईँ अहिले ड्युटीमा हुनुहुन्न भने तपाईँ भिडियो अन गरेर तपाईँको कोठाको हालत देखाइदिनुहोस्। कसम खाएर भन्छु, तपाईँ कोठा देखाउन लायक कुरा छ भने म यहीँनिर जे भन्छु त्यो गर्छु। किनभने मलाई थाहा छ 22 वटा हस्टेल त म घुमेर आएँ क्या दाइ। 22 एउटा मान्छे बसेर खाने ठाउँ छैन दाइ, ठाउँ नै छैन भने सकियो क्या।
एकदम सही भने हो।
त्यहीँनिर टोइलेट हेर्नुहोस्, टोइलेटको हालत हेर्ने हो भने के भन्ने अब त्यो कसले सफा गर्ने, कसले सफा गर्ने? अनि तपाईँको खाना खाने ठाउँ किचन, त्यहीँनिर तपाईँको भाँडा धुने ठाउँ छ, एकजनाको भाँडा होइन, 15-16 जनाको भाँडा धुनु पऱ्यो। खाना पकाउने त्यही फोहोर, त्यही सुत्नुपर्ने। अब त्यो तपाईँ लस्करै सुत्नुभयो भने बिचरा एकजना उता कुनाको मान्छे चाहिँ बाहिर टोइलेट जानु पऱ्यो भने सबैले नागेर जानुपर्ने छ। यति हरिबिजोग, यति सम्मको के भन्ने, त्यो कुनै पो उस छैन। सो त्यस कारणले मैले के भने अब साँच्चीकै यदि यो सरकारले काम नै गर्ने हो र कागजमा होइन फिल्डमा काम गर्ने हो भने साँच्चीकै परदेशबाट आएका युवाहरूको चाहिँ सल्लाह लियोस् र त्यो अनुसार काम गरोस्। होइन, मैले पहिला पनि भन्दै दाइ, 1.5 इन्चीको पाइप जत्रो गलाको नसा तन्काएर परदेशीका पीडा सुन्नुभन्दा जो परदेशबाटै भोगेर आएका युवाहरू छ, ल भोलि बिहान जाऊँ न त, हामीसँग त थुप्रै युवा। आज मैले चाहिँ त्यहीँका यो के भन्छ यो एमबिसीले खोलेको थियो, 7 जना भाइहरू यहीँ बस्नु भएको छ अहिले पनि, उनीहरू भोलि कोही कता कोही कता आफ्नो घर जान्छ। भन्नु चाहिँ के भने यिनीहरूको पीडा बुझ्दिउँ त एकपटक, ल यिनीहरूलाई लिएर भोलि बिहानै म त्यहाँ आउँछु, भोलि बिहानै म आउँछु। यिनीहरू बिचरा सुन्यो भने त्यो श्रम मन्त्री त्यो आफै श्रम हुन्छ क्या, त्यो आफै श्रम भएर लाज मुख छोपेर ओहो यस्तो बिजोग रहेछ, हामी त कागजमा मात्र रहेछौँ। वास्तविक पीडा यो हो दाइ। तपाईँले भन्यो नि त लस्करै सुतेको मान्छे टोइलेटमा जानु पर्यो भने उसले ऊ त्यहाँबाट सबैलाई नागेर जानुपर्छ क्या, नागेर जानु पर्यो। अनि अर्को कुरा कस्तो बिजोग, लस्करै सुत्नु पर्यो दाइ। एकजनालाई मानौँ इक्जाम्पलका लागि बिहान 5 बजे उठेर खाना बनाउनु पर्यो, अब जम्मै सुत्यो, जम्मैको निद्रा सक्यो सक्यो। अब त्यो म अलिकति सुत्थेँ एकछिन भने 10 मिनट भए पनि त्यहाँ 10 मिनटको 5 मिनटको दाइ, 5 मिनटको त्यहाँ के छ समय महत्त्व छ, किनभने 5 मिनट मात्रै सुत्न पायो भने तर बिचरा खाना पकाउनु पऱ्यो नि त, त्यहीँनिर भान्सा छ, त्यहीँनिर सुत्ने ठाउँ छ, अनि अलिकति आवाज त आइहाल्छ, प्याज काट्नु पर्ला, टमाटर, हरेक कुरा, यो यथार्थ सत्य कुरा भनेपछि सबैको निद्रा डिस्टर्ब। सो मैले भन्न चाहेँ के भने हरिबिजोग छ, हरिबिजोग होइन महाबिजोग छ। त्यहाँको ती दाजुभाइहरूको पीडा साँच्चीकै अब सुनिदिने हो भने र श्रम मन्त्रीजीले चाहिँ भनिदिने हो भने र केही यो नागरिक सरकारले गरिदिन्छ भने यो विषयमा गरिदियोस् र ती पीडाहरूलाई चाहिँ त्यहाँ लगेर जस्ताको त्यस्तै कहीँ बनाउनु पनि छैन, केही पनि छैन, केही बनाउनै पर्ने छैन, किनभने प्रत्यक्ष भेटेर आएको मान्छे होइन, प्रत्यक्ष देखेर आएको मान्छे, भोग्नुभन्दा पनि देखेर आएको मान्छे भएपछि सो यो विषयमा चाहिँ हामी प्रष्ट म बनाइदिन्छु ताकि श्रम मन्त्रीज्यूलाई।